वित्तीय समृद्धिको सारथी।
कृषि बिमा सुरु भएको 11 वर्ष पुगिसक्यो, तर झन्डै 4% मान्छेले मात्रै यो कृषि बिमा अहिलेसम्म गरेको तथ्याङ्क छ। अब यसरी सरसर्ती हेर्दाखेरि यसमा आकर्षण नभएको हो कि, यसलाई बुझाउन नसकिएको हो कि, अथवा कृषकहरूमै त्यो निराशा हो कि जोखिम न्यूनीकरण गर्नुपर्छ, हाम्रो जोखिम सुरक्षित गर्नुपर्छ भन्नेतर्फ ध्यान नगएको हो कि जस्तो पनि देखिन्छ। अब भएकै बिमाहरूमा पनि भुक्तानीमा समस्या भयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अब ती कुराहरूलाई कसरी चाहिँ नि सहज तरिकाले लिएर जाने र अहिले कृषिको बिमा किन आवश्यक छ र जुन हामीले उत्पादन गर्ने वस्तुहरूको बिमा गऱ्यौँ भने हामीलाई के फाइदा हुन्छ त, आज हामी यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ निर्देशक नेपाल बिमा प्राधिकरणका निर्मल अधिकारीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले सुरुमै त्यही सुरु गर्छु, 10 वर्ष 11 वर्ष कमिटेड गरेको पुरा भएछ हैन। अब हामी छौँ 4%मा, यो कहाँनिर चुक भयो अथवा यही 4% नै इनफ हो भनेर बस्ने भयो हामी।
यस्तो छ, हजुरले चाहिँ यो बिमाको चाहिँ नेपालमा यो कृषि बिमा सुरु भएको चाहिँ 2069 साल माघ 1 गतेबाट सुरु भएको हो। अब हामीले चाहिँ नेपालमा बिमाकै इतिहास हेर्ने हो भने चाहिँ यो 2004 सालदेखि नै सुरु भयो र 2025 सालमा आएर बिमा समितिको नाममा चाहिँ स्थापना भयो, बिमा संस्थान पनि स्थापना भयो। अब यो बिमाको इतिहास नेपालमा हेर्ने हो भने कृषि बिमाको इतिहास त्यति लामो चाहिँ छैन, भर्खर भर्खर 11 वर्ष भएको छ, हामी त्यसमा चाहिँ बामे सर्दैछौँ। र हजुरले भने जस्तो जम्मा जम्मी 4%को हाराहारीमा पुग्यौँ भन्दै गर्दा त्यो चाहिँ के छ भने सुरुवाती चरणमा चाहिँ जुन 2069 सालदेखि सुरु भयो, यो 10 वर्षको अन्तरालमा आउँदा चाहिँ यो बिमाको चाहिँ बिमा गर्ने क्रम चाहिँ बढ्दै गइरहेछ हैन। नेपाल सरकारले सुरुवाती चरणदेखि नै कृषि बिमा चाहिँ आवश्यक छ, किसानहरूको चाहिँ यो पशुपालनमा कृषि व्यवसायमा चाहिँ धेरै जोखिम छ हैन, बाढी पहिरो यो प्राकृतिक विपदका घटनाहरूले हुने चाहिँ जोखिम छ, त्यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ बिमाको माध्यमबाट भनेर अनुदानको व्यवस्थापन गर्दै आयो। त्यो हुँदाखेरि चाहिँ यो बिमा अहिले चाहिँ हाम्रो यो 11 वर्षको अन्तरालमा चाहिँ बढ्दै गइरहेको चाहिँ छ। अब यसलाई चाहिँ हामीले चाहिँ न्यून आय भएका वर्ग, दुर्गम क्षेत्र हैन र ग्रामीण क्षेत्रसम्म चाहिँ पुर्याउनु पर्ने चाहिँ यसको चाहिँ मुख्य चुनौती रहेको छ र त्यो काममा चाहिँ हामी बिमा प्राधिकरण, नेपाल सरकार अनि बिमकहरू सबैले चाहिँ यसमा चाहिँ हातेमालो गरेर जानुपर्छ।
ठुलो हिस्सा सरकारले बेहोरी दिन्छ 80-90% हैन, तर बिमित बिमा गर्नको लागि जाँदैनन्।
हजुर हजुर।
सानो हिस्सा बुझाएर आफ्नो कृषिको वस्तु अथवा जनावर अथवा फलफुल अथवा कृषिजन्य प्रडक्टलाई पनि बिमा गर्नको लागि किन जाँदैनन् होला र कस्ता कस्ता कुराहरूमा चाहिँ बिमा हुन सक्छन्, क्लियर गरिदिनुहोस् न।
यस्तो छ, यसमा चाहिँ एउटा हामीले बिमा प्राधिकरणबाट हेर्दा के देखिया छ भने हामी धेरै ठाउँमा चाहिँ किसानहरूकोमा, स्थानीय सरकारहरूकोमा जाँदा पनि के देखिया छ भने कतिलाई चाहिँ यो कृषि बिमा हुन्छ भन्ने कुरा नै जानकारी छैन, जानकारी नै छैन होइन।
हो, जानकारी नै भएन।
त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने यो चाहिँ वित्तीय चाहिँ यो शिक्षा बिमा शिक्षा सम्बन्धी चाहिँ जानकारीमूलक कार्यक्रमहरू चाहिँ हामीले चलाइराखेका छौँ। बिमा कम्पनीहरूलाई पनि हामीले जिल्ला नै तोकेर तपाईँहरू चाहिँ त्यहाँ बिमा गर्नुपर्छ है भनेर जिल्ला नै अनिवार्य जिल्ला तोकिदिएका छौँ। बिमा प्राधिकरणले चाहिँ किसानहरूसँग, स्थानीय सरकारहरूसँग चाहिँ अवेरनेस कार्यक्रमहरू चलाएको छौँ। यसलाई चाहिँ अब बढाउनुपर्छ, किसानहरूको चाहिँ जोखिम धेरै छ यो कृषि क्षेत्रमा चाहिँ होइन। अहिले त यो जलवायु परिवर्तनकादेखि लिएर विभिन्न किसिमका चाहिँ जोखिमहरू थपिँदै गइराखेको छ, प्राकृतिक प्रकोपका घटनाहरू चाहिँ बढ्दै गइराखेको चाहिँ देखिन्छ। त्यसले गर्दा चाहिँ यो बिमा बढाउनको लागि चाहिँ हजुरको चाहिँ हामीले पहिला त यो पहुँच बढाउनको लागि चाहिँ यो बिमा शिक्षा नै आवश्यक छ। यो बिमा हुन्छ र यसले चाहिँ जोखिम रक्षावरण गर्छ भन्ने कुरा चाहिँ किसानकोमा चाहिँ पुर्याउनु पर्ने चाहिँ देखिन्छ।
हजुर, के के को बिमा हुन्छ, कसरी हुन्छ, अलिकति डिटेलमा बताइदिनु भयो भने यो प्रोग्राम मार्फत धेरैलाई फाइदा हुन्छ।
हजुर, अब यसमा चाहिँ कृषि तथा पशुपक्षी बिमा अन्तर्गत चाहिँ के छ भने नेपाल बिमा प्राधिकरणले चाहिँ कृषि, पशुपक्षी तथा जडीबुटी बिमा निर्देशिका भनेर चाहिँ जारी गरेको छ। त्यो निर्देशिका बमोजिम चाहिँ कस्तो छ भने हामीले लगाउने कृषि उपजहरू होइन, कृषितर्फको र पशुपक्षी अनि जडीबुटी भनेर चाहिँ त्यसलाई छुट्याएको छ। अब हामी कृषितर्फ हेऱ्यौँ भने चाहिँ यसमा चाहिँ अब खाद्यान्न बालीको बिमा गर्न सकिन्छ, तरकारी खेतीहरूको चाहिँ बिमा गर्न सकिन्छ, हामीले लगाउँछौँ काउली, गोलभेडा होइन, अनि विभिन्न किसिमका चाहिँ जति पनि फलफुलहरू छन्, तरकारीहरू छन्, तिनीहरू सबैको बिमा गर्न सकिन्छ। त्यस्तै फलफुलतर्फ गयौँ भने पनि हामी आँपको बिमा गर्न सक्छौँ, स्याउको गर्न सक्छौँ, सुन्तला जात फलफुलहरूको चाहिँ बिमा गर्न सक्छौँ। अनि त्यस्तै गरेर चाहिँ हजुरको चाहिँ तरकारीतर्फ चाहिँ उसमा चाहिँ हाम्रो के अरे काउलीहरूको भयो होइन, अनि त्यसपछि गएर च्याउ खेतीको चाहिँ बिमा लेखहरू छ। यो विभिन्न खालका चाहिँ बिमाहरू चाहिँ गर्न सकिन्छ।
होल कृषि प्रोडक्टको बिमा हुन्छ।
हुन्छ। त्यसपछि गएर हामी पशुतर्फ गयौँ भने पशुपक्षीको चाहिँ जस्तै पंक्षी बिमा लेख भन्ने छुट्टै छ, त्यस्तै पशुधन भन्ने बिमा लेख भन्ने छ, त्यसमा चाहिँ अब बाख्रा बिमा लेख छुट्टै छ। अहिले हामीले भर्खरै मात्रै जारी गरेका छौँ बङ्गुर बिमा लेख जारी गरेका छौँ होइन, अस्ट्रिचको बिमा लेख छ, कालिजको बिमा लेख छ। भनेपछि अहिले चाहिँ हामीले किसानहरूबाट माग भए बमोजिम र विभिन्न चाहिँ सरकारवालाबाट होइन अनि त्यस पछाडि गएर चाहिँ हामीलाई चाहिँ कृषि विभाग, पशु सेवा विभाग, मन्त्रालय, विभिन्न निकायहरूबाट पनि यो बिमा लेख चाहिँ आवश्यक छ है भनेर चाहिँ आएको हुन्छ। त्यसको आधारमा चाहिँ हामी बिमा लेखहरू चाहिँ निर्माण गर्छौँ।
गराउने कसरी, अब अलिकति त्यता पनि बताइदिनु न। अब
हजुर, अब यो बिमा कृषि बिमा गर्नको लागि चाहिँ कस्तो छ भने यसमा चाहिँ यो बिमामा चाहिँ कस्तो हुन्छ भने हजुरको चाहिँ एउटा त बिमा कम्पनी हुन्छ, त्यसलाई हामी बिमाको भाषामा बिमक भन्छौँ। अर्को बिमित हुन्छ जो अब यसमा चाहिँ किसान हुनुभयो। अब यो बिमा गर्नको लागि चाहिँ के हुन्छ भने किसानले आफूले नै बिमा कम्पनीसँग चाहिँ अब किसानको पहुँच पुग्छ, उहाँहरूले बिमा कम्पनीमा आफै जान सक्नुहुन्छ भने बिमा कम्पनी मार्फत गर्न सकियो। यदि सक्नुहुन्न भने यो कृषि तथा पशुपक्षी बिमाको लागि पनि अभिकर्ताको व्यवस्था हुन्छ क्या। उहाँले चाहिँ अभिकर्ताले चाहिँ के गर्नुहुन्छ भन्दा बिमा कम्पनी र किसानलाई चाहिँ जोड दिनुहुन्छ अनि उहाँहरू मार्फत चाहिँ यो बिमा चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने बिमा प्राधिकरणले चाहिँ बिमा कम्पनीहरू चाहिँ अहिले यो निर्जीवन बिमाहरू मार्फत चाहिँ बिमा कम्पनी मार्फत चाहिँ यो कृषि तथा पशुपक्षी बिमा हुन्छ। 14वटा निर्जीवन बिमा कम्पनीहरू छन्। ती बिमा कम्पनीहरूको चाहिँ विभिन्न जिल्लाहरूमा भएको शाखा अन्तर्गत चाहिँ यो बिमा गर्न सकिन्छ र तिनीहरूलाई चाहिँ हामीले जिल्ला तोक्दा छौँ। यो नेपाल सरकारले चाहिँ अनुदान पनि उपलब्ध गराएको बिमा भयो कृषि बिमा भनेको, र बिमा कम्पनीहरू चाहिँ ग्रामीण क्षेत्रमा जान नमान्ने, दुर्गम क्षेत्रमा जान नमान्ने होइन, अलिकति बढी सहरी केन्द्रित भएको हो कि भन्ने लागेर हामीले चाहिँ त्यहाँ पुग्नको लागि चाहिँ जिल्ला नै तोक्दैका छौँ कि। जस्तै हजुरको चाहिँ अब शिखर इन्सुरेन्स कम्पनी भन्यो, हामीले चाहिँ हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनी भन्यो भने उहाँहरूलाई जिल्ला तोक्दैका छौँ क्या।
कुन कुन कम्पनी कहाँ कहाँ जानुपर्ने सबैतिर जानुपर्ने,
त्यसरी छ।
तर हुन किन सकेन? अभिकर्ताहरूको समस्या भयो, किसान आफै चाहँदैनन्, के भयो यहाँनिर?
अब यस्तो छ, यसमा चाहिँ मैले अघि पनि भनिसकेँ यो विषय चाहिँ। अब एक त शिक्षाको कमी छ, एक त किसानहरूलाई यो बिमा हुन्छ भन्ने जानकारी भएन।
अब शिक्षाको कमी त हामीले भनि नै हाल्यौँ भन्ने नै,
अर्को चाहिँ के भयो भने अलिकति चाहिँ यसमा कस्तो छ भने हजुरको चाहिँ म थोरै विषय जोड्न चाहन्छु। यसमा चाहिँ नेपाल सरकारले सुरुवाती चरणदेखि नै, सुरुवाती चरणमा 50% अनुदान थियो, त्यस पछाडि 75% भयो, 80% भयो। अहिले यो वर्ष आएर चाहिँ हजुरको चाहिँ यसमा चाहिँ तिनवटा तहमा चाहिँ छुट्याइएको छ क्या। जस्तै 50 लाख रुपियाँसम्म चाहिँ यसको सम इन्स्योर्ड भन्छौँ हामी बिमाको भाषामा, बिमाको रकम त्यति छ भने 80% त्यसको प्रिमियममा अनुदान दिने। त्यस पछाडि 50 लाखदेखि 1 करोड रुपियाँसम्म छ भने त्यसमा चाहिँ 65% अनुदान दिने, 1 करोड रुपियाँभन्दा माथि छ भने 50% अनुदान दिने भनेर छुट्याएको छ। अब यसमा समस्या भएको चाहिँ के छ भन्दा यो अनुदान प्रक्रिया जुन छ हाम्रो, त्यो प्रक्रिया मार्फत चाहिँ बिमा कम्पनीहरूले चाहिँ पैसा पाउन ढिला हुने होइन। सुरुमा बिमा कम्पनीले के गर्नुहुन्छ त भन्दा किसानले 20% पैसा तिर्ने होइन, अनि बिमा कम्पनीले चाहिँ बाँकी 80% चाहिँ अनुदान अन्तर्गत पैसा चाहिँ अनि बिमा प्राधिकरण मार्फत चाहिँ नेपाल सरकारसँग चाहिँ शोध भर्ना लिनुपर्ने, त्यो पैसा चाहिँ हजुरको चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म चाहिँ प्राप्त हुन सक्दा चाहिँ बिमा कम्पनीहरू चाहिँ त्यतातिर त्यति धेरै आकर्षित नहुने अर्को एउटा विषय चाहिँ त्यसले गर्दा पनि हो। अर्को यसको यो बिमा गर्नलाई चाहिँ यो अलिकति प्राविधिक खालको बिमा पनि छ। यसमा चाहिँ हजुरको चाहिँ अब जस्तै पशु पक्षीको बिमा गर्नुपर्ने हो भने त्यहाँ प्राविधिकले सिफारिस गर्नुपर्छ, त्यो पशु चाहिँ बिमा गर्नको लागि योग्य छ कि छैन भन्ने कुरा आउँछ। खेतीबालीको भयो भने पनि त्यो खेतीबाली चाहिँ मापदण्ड अनुसार लगाइएको छ कि छैन, हामीले लगाएको तरकारी फलफुल खेतीहरू त्यो प्राविधिकले सिफारिस गर्नुहुन्छ, बिउ कस्तो लगाइएको छ होइन, ती विभिन्न कुराहरूले चाहिँ त्यसमा चाहिँ प्रभाव पार्ने हुन्छ होइन।
त्यसको बिउ कस्तो छ?
र अभिकर्ताहरू पनि यसमा कृषि बिमा चाहिँ कस्तो छ भने कृषि नै पढेको हुनुपर्ने भन्ने छ, एसएलसी सरहको चाहिँ योग्यता पुगेको र त्यसमा कृषि विषय लिएको जेटी पढेको भने त्यो अभिकर्ताको सङ्ख्या पनि कम भएको पनि हुनसक्छ होइन। यी विभिन्न किसिमका चाहिँ कारणहरूले चाहिँ यो बिमा चाहिँ नपुगेको हुनसक्छ।
अब व्यावसायिकमा मात्रै कि मेरो सामान्य जीविकोपार्जनको पनि इन्सुरेन्स हुन्छ, बिमा हुन्छ भन्नेतिर पनि अलिकति खुलाइदिनु न।
यस्तो छ, यसमा हजुरको कृषि तथा पशुपक्षी बिमा गर्नको लागि चाहिँ व्यक्तिगत रूपमा पनि हुन्छ र यो व्यावसायिक फार्महरूको पनि बिमा हुन्छ। यसमा चाहिँ कुनै समस्या छैन। हजुरको चाहिँ सामान्य किसानले चाहिँ एउटा गाई पाल्नु भएको छ होइन, 2-3वटा बाख्रा पाल्नु भएको छ र अलिकति थोरै खेतीबाली लगाउनु भएको छ भने पनि त्यसको पनि बिमा गर्न सकिन्छ र हामीले ठुलो चाहिँ उसमा चाहिँ भोल्युममा बिमा गरेका छौँ भने ती फार्महरूको पनि बिमा गर्न चाहिँ सकिन्छ।
अब अधिकारी सर, उदाहरणको लागि मैले 10वटा बाख्रा पालेँ होइन, अब त्यो बिमा हुन्छ,
हजुर, बिमा हुन्छ,
त्यसको जोखिम न्यूनीकरण गरेर म बस्न सक्छु।
हजुर
मेरो 10 बोरा धान आउने खेत छ, त्यसको पनि बिमा हुन्छ,
सकिन्छ। हजुरको यस्तो छ, धान बालीको हकमा चाहिँ हामीले बिमा प्राधिकरणबाट जारी निर्देश के गरेका छौँ भने कम्तीमा पनि 4 आना क्षेत्रफल चाहिँ हुनुपर्छ भनेको छौँ। त्योभन्दा माथि भएको जति जमिन छ त्यसमा लगाइएको खेतीबालीको चाहिँ हुन्छ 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 हुन्छ।
त्यसमा पनि हुन्छ, त्यसमा पनि कम्प्लिट बिमा हुन्छ। भनेपछि त जोखिम न्यूनीकरणको लागि त हामी सुरक्षित छौँ भनेर हामीले बुझाउनै नसकेका रहेछ।
त्यो पनि हो। अब त्यो चाहिँ हजुरको मैले भने नि अघि नै पनि, अब बिमा सुरु भएको नेपालमा चाहिँ अब यति लामो समय भइसक्दा पनि कृषि बिमा त हामी भर्खर बामे सर्दैछौँ नि त, के छ 10-11 वर्षकै उसमा छौँ नि त।
11लाई अब बामी सर्दै भन्नु
अब बिमा भनेको कस्तो छ भने अलिकति प्राविधिक विषय पनि छ क्या। यो विषय चाहिँ हाम्रो चाहिँ विद्यालय स्तरमा पनि पढाइ भएन होइन, हाम्रो कलेज स्तरमा पनि पढाइ भएन। अहिले केही युनिभर्सिटीहरूले राख्नु भएको छ भन्दा हामी चाहिँ धेरै तपाईँको चाहिँ नीति निर्माण गर्ने ठाउँमा बस्ने होइन, त्यो व्यक्तिहरूलाई पनि यो विषय चाहिँ यो चाहिँ जरुरी छ, बिमा मार्फत चाहिँ हामीले जोखिम हस्तान्तरण गरेर जानुपर्छ भन्ने होइन।
त्यो कम्पनीहरूको पनि थोरै कमजोरी रहेछ, किनभने जीवन बिमा गर्न पर्यो भने घर घरै गएर लौनु हजुर लौनु हजुर भन्ने परिस्थिति, तर यसमा चाहिँ त्यति बुझाउनु पनि नसकेको अवस्था।
हजुर,
कम्पनीहरूलाई पनि अलिकति यसमा अलिक कम रुचि के?
ओहो, होइन, मैले भने नि यसमा चाहिँ दुईवटा कुरा भने नि, एउटा त यो कृषि बिमा हुने भनेको ग्रामीण क्षेत्र र दुर्गम ठाउँमा हुने भयो।
दुर्गममा ठाउँमा
अर्को चाहिँ के भयो भने अनुदान प्रक्रियाबाट जुन अनुदान बिमा कम्पनीहरूले चाहिँ प्राप्त गर्नुहुन्छ त्यसले चाहिँ अलिकति टाइम लिने भएको कारणले गर्दा चाहिँ उहाँहरू त्यति आकर्षित नभएको हो कि जस्तो देखिया छ। त्यति हुँदै गर्दा पनि हामी प्राधिकरणले चाहिँ के गरेका छौँ त भन्दा यो नेपाल सरकारले किसानहरूले लगाउनु भएको चाहिँ खेतीबाली, उहाँहरूले पालन गर्नुभएको पशुपक्षी व्यवसायमा चाहिँ विभिन्न खालका चाहिँ प्राकृतिक विपदका चाहिँ जोखिमहरू छन्, यसलाई चाहिँ अनिवार्य गरेर लानुपर्छ। यो व्यवसायलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ होइन। हामीले चाहिँ नेपाल कृषि प्रधान देश भनेको छौँ, कृषि व्यवसायलाई नै प्रवर्धन गर्नुपर्छ भनेर हाम्रा विभिन्न नीति कार्यक्रमहरूमा चाहिँ आउने गरेका छ होइन। त्यसले गर्दा चाहिँ बिमा कम्पनीहरूले चाहिँ त्यहाँबाट चाहिँ भाग्न पाइँदैन, तपाईँहरूले चाहिँ यो अनिवार्य गर्नुपर्छ भनेर बिमा प्राधिकरणले जिल्ला तोकेको छ। अब यो चाहिँ जे होस् हजुरको चाहिँ हामीले चाहिँ प्रत्येक वर्षको तथ्याङ्क हेर्दै गएका छौँ। 69 सालदेखि अहिले 81 सालसम्म आइपुग्दा चाहिँ प्रत्येक वर्ष चाहिँ यो बढ्दै गइरहेछ, यो उकालो गइरहेछ।
उकालो छ, इन्डेक्स उकालो उकालो।
नेपाल सरकारले दिने अनुदान रकम पनि बढ्दै गइरहेछ। हजुरको त्यसले वहन गर्ने जुन जोखिम छ, हजुरलाई चाहिँ म भन्छु हाम्रो चाहिँ गत वर्षको मात्रै हेर्ने हो भने झन्डै झन्डै यो कृषि क्षेत्रमा चाहिँ 50 अर्ब हाराहारीको चाहिँ होइन, 50-51 अर्ब हाराहारीको चाहिँ बिमाङ्क रकमको चाहिँ बिमा हुन्छ, त्यति बराबरको चाहिँ जोखिम रक्षावरण गरेको छ। कुनै ठुलै डिजास्टर भयो, कुनै चाहिँ होइन विपदका घटनाहरू आइलाग्यो भने त्यो बराबरको चाहिँ लस बिमा क्षेत्रले चाहिँ यो कृषि बिमाले चाहिँ रक्षावरण गरेको छ।
निर्मल सर, कस्तो अवस्थामा रक्षावरण हुने र कस्तोमा नहुने अलिकति क्लियर गरिदिनु पर्यो। अब आज यो वित्तीय शिक्षा साँच्चैको शिक्षा दिनु पर्यो।
हजुरले एकदमै राम्रो कुरा गर्नुभयो, प्रश्न गर्नुभयो होइन। यसमा चाहिँ हामीले बुझाउन नसकेको एउटा पाटो चाहिँ के छ भने यो अलिकति यो प्राविधिक विषय पनि भएको कारणले हुनसक्छ होइन। एउटा चाहिँ यो बिमामा चाहिँ कस्तो हुन्छ भने हजुरको यो बिमा लेख भन्ने हुन्छ क्या, त्यसमा चाहिँ शर्त सुविधाहरू तोकिएको हुन्छ। एउटा चाहिँ कस्तो कस्तो अवस्थामा बिमाले दाबी भुक्तानी गर्छ, कस्तो कस्तो अवस्थामा चाहिँ दाबी भुक्तानी गर्दैन भनेर चाहिँ स्पष्टसँग लेखिया हुन्छ। हो, त्यो कागजपत्रमा लेखिएका कुराहरू चाहिँ हामी बिमितहरूले जो किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अध्ययन गर्न जरुरी छ। अब यो कृषि तथा पशुपक्षी बिमाले चाहिँ रक्षावरण गर्ने जोखिम भन्ने चाहिँ कस्तो हुन्छ भने हजुरको चाहिँ विशेष गरेर चाहिँ यो सबै खालका जोखिमहरू रक्षावरण गर्छ। यसमा चाहिँ प्राकृतिक विपदबाट हुने जस्तै बाढी, पहिरो, भूकम्प, आगलागी, रोग, किरा होइन, सबै खालका जोखिमहरू रक्षावरण गर्छ। तर सँगसँगै यसले रक्षावरण नगर्ने जोखिम भन्ने चाहिँ कस्तो छ भने जुन नेपाल सरकारले महामारी भनेर घोषणा गर्यो भने त्यस्ता जोखिमहरू रक्षावरण गर्दैन होइन। कुनै सैनिक विद्रोह भयो, उपद्रव भयो र आफ्नै किसिमले चाहिँ कुनै चाहिँ व्यवसाय उसमा चाहिँ होइन क्षति पुर्यायो, नोक्सानी गर्यो भने त्यसलाई हामी मोरल हेजार्ड भन्छौँ होइन। त्यस्तो गतिविधि भयो, चोरीका घटनाहरू भयो भने त्यस्तो चाहिँ बिमाले रक्षावरण गर्दैन। प्राकृतिक विपदका घटनाहरूलाई चाहिँ यो बिमाले रक्षावरण गर्छ, समस्या हुँदैन, भुक्तानी हुन्छ।
गर्छ, डढेलो लागेर भयो भने पनि त्यसमा कुनै समस्या छैन, त्यो पनि भुक्तानी दिन्छ।
हजुर
भनेपछि त सुरक्षित एकदमै छ, यो त गर्नै पर्ने पो रहेछ त, यो त बुझाउनै पर्ने रहेछ।
छ, हो, हजुर हजुर।
अब बुझाउनको लागि बिमा प्राधिकरणले के के काम गरिरहेछ? अब
अब हजुरको बिमा प्राधिकरणले चाहिँ अब एक त हामीले यसरी नै हजुरहरूको जस्तो अब चाहिँ यो जुन मिडियाहरूसँग पनि हामीले सहकार्य गरेका छौँ होइन, विभिन्न मिडियाहरूसँग पनि हामीले सहकार्य गरेका छौँ, सञ्चार माध्यमहरूसँग।
यो त छँदै रहेछ,
त्यसपछि चाहिँ हामीले स्थानीय सरकारसँग चाहिँ बिमा प्राधिकरण भनेर चाहिँ 3-4 वर्ष अगाडिदेखि चाहिँ यो कार्यक्रम अभियानकै रूपमा चलाएको छौँ। स्थानीय सरकारहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ, किनकि स्थानीय सरकारहरूलाई चाहिँ यो बिमाको कुरा चाहिँ कृषि बिमाको कुरा चाहिँ बुझाउन सकियो भने उहाँहरूकोमा त को त भन्दा किसानहरू त आउनुहुन्छ, एउटा गाई मऱ्यो भने नि हजुर मेरो गाई मऱ्यो दुःख पाएँ मलाई चाहिँ 10-20 हजार दिनुहोस् भनेर स्थानीय सरकारकोमा आउनुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ यो बिमा चाहिँ यसरी नेपाल सरकारले अनुदान दिने चाहिँ प्रावधान छ, तपाईँहरूले चाहिँ किसानहरूलाई बुझाउनुहोस्, यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर हामीले चलाएको छौँ।
स्थानीय सरकारको प्रमुख भूमिका हुन्छ यसमा, उनीहरूले नै गर्नु पर्यो सबभन्दा बढी, किनकि त्यहाँ ठ्याक्कै जनताको कुरो सुन्ने त त्यही स्थानीय सरकार नै छ,
प्रमुख भूमिका हुन्छ यसमा चाहिँ होइन। हजुर हो, हजुरको चाहिँ यसमा मैले थोरै जोड्न चाहेँ, किनकि हामीले स्थानीय सरकारलाई किन फोकस गरेको त यसमा भन्दा त कुनै एउटा किसानको गाई मऱ्यो, उहाँहरूको चाहिँ घरहरू भत्क्यो, केही क्षति भयो भने त जाने त स्थानीय सरकारमा त त्यहीँ स्थानीय सरकारमा जाने हो नि।
जाने त त्यहीँ हो,
उहाँहरूले यो विषय बुझ्नुभयो, उहाँहरूको नीति तथा कार्यक्रममा राखेर चाहिँ यसलाई प्राथमिकतामा दिनुभयो भने त त्यसले चाहिँ प्राथमिकता पाउने भयो र किसानको चाहिँ जोखिम रक्षावरण गर्नु हुने भयो। र सरकारलाई पनि के फाइदा भयो त भन्दा जुन राहत मार्फत उहाँहरूले त्यो पैसा दिइराख्नु भएको छ त्यो त अरू सेक्टरमा खर्च गर्न पाउनुभयो नि त होइन। त्यसले गर्दा चाहिँ स्थानीय सरकारले चाहिँ यो विषय बुझ्न एकदमै जरुरी छ। हामीले उहाँहरूलाई चाहिँ फोकस गरेका छौँ। त्यसपछि चाहिँ विभिन्न किसिमका चाहिँ सञ्चार माध्यमहरूबाट भयो, अरू किसानहरूसँग पनि हामी अन्तर्क्रिया छलफलका कार्यक्रमहरू गर्छौँ। हामीले बिमा कम्पनीलाई चाहिँ के भनेको छौँ भने तपाईँहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ यो कृषि पशुपक्षी बिमाको चाहिँ तालिम कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुहोस्, यो बिमा लेखमा भएका सर सुविधाबारे चाहिँ किसानहरूलाई बुझाउनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई त्यो निर्देशन नै जारी गरेका छौँ होइन। त्यसैले चाहिँ बिमा प्राधिकरणले यो कृषि बिमालाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ अब आफ्नो तर्फबाट चाहिँ हामीले चाहिँ यो अवेरनेसका प्रोग्रामहरू चाहिँ अगाडि बढाइराखेका छौँ।
काम भइरहेछ। अब क्लाइमेट चेन्ज होइन, जलवायु परिवर्तन विश्वकै समस्या छ, कृषिमा त्यसको इम्प्याक्ट परि नै हाल्छ होइन।
हजुर।
कहिले बेमौसमी वर्षा भइदिने, कहिले वर्षै नहुने, ती कुराहरूले त यी कुराहरूलाई ठ्याक्कै इम्प्याक्ट गर्छ। कस्तो आवश्यकता र यो बिमा किन आवश्यकता भन्ने कुरा अलिकति बुझाइदिनु न जनतालाई।
अब यस्तो छ हजुरको चाहिँ अब जुन हाम्रो यो जलवायु परिवर्तनका चाहिँ कारणले गर्दा चाहिँ अहिले विभिन्न जस्तै हाम्रो अहिले यो असोज कार्तिकमै ठुलो बाढी गयो भने काठमाडौँमै यति ठुलो क्षति भयो होइन, त्यहाँ कृषिको पनि कृषि उपज हाम्रो पशुपक्षीको पनि धेरै नै लस भएको चाहिँ देखिन्छ हो, मान्छेकै क्षति भयो होइन।
त्यही त 36-38 जना त मान्छेकै ज्यान गयो।
यस्ता खालका घटनाहरू चाहिँ हुन थालेको छ होइन। त्यसले गर्दा चाहिँ हामी फेरि नेपाल कस्तो छ भने हजुरको चाहिँ यो जोखिमयुक्त ठाउँमै छौँ, भूकम्प, आगलागी, यो बाढी पहिरो विभिन्न खालका चाहिँ घटनाहरूबाट चाहिँ हामी जोखिमयुक्त क्षेत्रमै छौँ। त्यसैले गर्दा चाहिँ हामीले बिमा गरेर गयौँ भने हामी सुरक्षित हुने वातावरण चाहिँ छ। किसानहरूलाई चाहिँ अब यस्तै खालका जोखिम छ भनेर सरकारले पनि प्राथमिकतामा राखेर चाहिँ यसमा अनुदानको चाहिँ प्रावधान चाहिँ गरेको छ होइन। त्यसैले गर्दा चाहिँ म सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने कृषि बिमामा नेपाल सरकारले चाहिँ अनुदानको व्यवस्था गरेको छ। हजुरहरूले चाहिँ आफूले पालन गर्नुभएको पशुपक्षी र लगाउनु भएको खेतीबालीको चाहिँ बिमा गरेर चाहिँ ढुक्क हुनलाई जोखिमबाट चाहिँ होइन बच्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुरले अनुदानको सीमा भन्नुभयो, सीमाको कस्तो छन्, सीमाहरू कस्ता छन्, के छन्, अलिकति प्रक्रियाको बारेमा।
हजुरको अनुदान चाहिँ के छ भने अहिले नेपाल सरकारबाट चाहिँ यो वर्षको लागि चाहिँ यो कस्तो हुन्छ भने अनुदान रकम चाहिँ प्रत्येक वर्ष नेपाल सरकारले चाहिँ बजेट वक्तव्य मार्फत चाहिँ घोषणा गर्ने गर्छ। कृषि तथा पशुपक्षी बिमा चाहिँ यति अनुदान रकम दिने भनेर चाहिँ उल्लेख गरेको हुन्छ। त्यही बमोजिम चाहिँ अहिले नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट चाहिँ माननीय मन्त्री स्तरबाट चाहिँ कृषि तथा पशुपक्षी बिमामा चाहिँ अनुदान उपलब्ध गराउने कार्यविधि भनेर चाहिँ स्वीकृत भएको छ। त्यो कार्यविधि बमोजिम चाहिँ 50 लाख रुपियाँसम्मको चाहिँ अब हामीले कुनै फार्ममै पशुपक्षीहरू चाहिँ पालेका छौँ भने त्यति बिमाङ्क छ भने त्यसमा चाहिँ 80% चाहिँ त्यसको अनुदान पाइन्छ होइन। त्यो 50 देखि 1 करोड रुपियाँ छ भने त्यसमा चाहिँ 65% चाहिँ त्यसको बिमा शुल्कमा अनुदान पाइन्छ र 1 करोड रुपियाँभन्दा माथि छ भने त्यसमा चाहिँ हजुरको चाहिँ 50% अनुदान पाइन्छ। अब जस्तै यसमा चाहिँ उदाहरणको लागि म हजुरको चाहिँ सामान्य एकजना किसानको लागि चाहिँ जस्तै एउटा गाई पाल्नु भएको छ एकजना किसानले, त्यसको मूल्य 1 लाख रुपियाँ छ भने त्यसको चाहिँ हजुरको नेपाल सरकारले अनुदान 80% दिने भयो होइन। 80% दिने भएपछि अब त्यसको चाहिँ हजुरको त्यो बिमाङ्कको चाहिँ 5% बिमा शुल्क हुन्छ भनेपछि नेपाल सरकारले 4000 रुपियाँ दिने भयो र किसानले जम्मा 1000 रुपियाँ तिरेर चाहिँ एउटा 1 लाख रुपियाँको चाहिँ गाईको बिमा गर्न सक्नुहुन्छ।
त्यो क्लियर छ अनुदानको त्यो सीमामा कुनै।
क्लियर छ? हजुर हजुर
अब भुक्तानीको कुरामा जाउँ अलिकति अगाडि बढेर, अहिले पनि थोरै कुरा त भयो, शर्तहरू हुन्छन् बिमा कम्पनीहरूले यही शर्त त्यो शर्त नपढिदिँदा नबुझिदिँदा पनि त्यसमा समस्या चाहिँ नै हुन्छ अधिकारी सर।
हजुर हो हजुर।
तर कतिपय अवस्थामा चाहिँ भुक्तानीमै समस्या भयो। मैले केही सोसल मिडियामा भिडियो पनि हेरेको थिएँ, अब पशु मरी त हाल्यो, अब उता समस्याको समस्या, म सहर जानुपर्ने, गाउँको मान्छे कति जाने एउटा पशुको लागि भन्ने खालका कुराहरू पनि उठेका छन्। यसलाई क्लियर गरिदिनुहोस् त।
यस्तो छ हजुरको चाहिँ यो बिमा भनेपछि यो निर्जीवन बिमा भने चाहिँ कस्तो छ भने अलिकति यो दाबी भुक्तानीमा चाहिँ हाम्रो बिमा प्राधिकरण चाहिँ अर्धन्यायिक निकाय पनि हो होइन। हाम्रो चाहिँ बिमासँग सम्बन्धित चाहिँ जति पनि उजुरीहरू छन् यसलाई चाहिँ बिमा प्राधिकरणबाट नै फच्चोट हुन्छ र त्यो हजुर त्यहाँबाट भएको विषयमा चाहिँ चित्त बुझेन भने बल्ल पुनरावेदन जाने चाहिँ प्रावधान छ।
फर्चुट गर्ने काम तपाईँहरूकै हो,
त्यो हुँदाखेरि चाहिँ हाम्रोमा धेरै गुनासोहरू पनि आउँछ कि यो चाहिँ दाबी भुक्तानी भएन, मलाई चाहिँ बिमा कम्पनीहरूले चाहिँ समयमा पैसा दिनु भएन, यो कागजपत्र पुगेन, यो पुगेन भनेर दिनु भएन होइन, 3-4 महिना भयो मैले चाहिँ पैसा पाइनँ भन्ने खालका विभिन्न खालका हजुरले भन्नुभएको जस्तो यो गुनासोहरू हाम्रोमा नआउने होइन, आइराखेको छ। तर पनि एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने, किसानले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जुन बिमा गरिसके पछाडि बिमाको चाहिँ त्यो बिमा लेखमा स्पष्टसँग लेखिया हुन्छ कि त्यसमा चाहिँ दाबी भुक्तानी गर्दा चाहिँ के के कागजपत्रहरू आवश्यक हुन्छ भनेर चाहिँ लेखिएको हुन्छ। त्यो कागजपत्रहरू चाहिँ के के आवश्यक पर्ने हो किसानहरूले चाहिँ पढ्न जरुरी छ। त्यो नपढेको, त्यो विषयमा नै जानकारी नभएको चाहिँ हामीले त्यो पनि पाएको छौँ क्या बिमा प्राधिकरणबाट, त्यो देखिया छ।
धेरै त्यही समस्या हो अहिले।
ल जस्तै हजुरको चाहिँ एउटा चाहिँ हामीले चाहिँ बाख्राको बिमा गरेका छौँ होइन, त्यो बाख्रा मर्यो भने त्यसमा के गरिरहेको छ त भन्दा बिमा गर्दा नै त्यो बिमा गरेको बाख्रा हो भनेर पहिचान गर्नुमा त्यसको कानमा चाहिँ ट्याग लगाएको हुन्छ होइन। हजुरको चाहिँ त्यो मृत्यु भइसकेपछि त त्यही बाख्रा मरेको हो भनेर प्रमाण त चाहियो नि होइन। हजुरको चाहिँ हामीले थोरै प्रिमियम तिरेर चाहिँ धेरैको जोखिम रक्षावरण गरेका हुन्छौँ, भोलि ती प्रमाणहरू चाहिँ जुटाइएन भने त त्यो त होइन, त्यसले चाहिँ त्यो फ्रड हुने सम्भावना पनि बढेर जान्छ नि।
एटलिस्ट त्यो ट्याग चाहियो,
त्यसले गर्दा चाहिँ त्यो ट्याग चाहियो हजुरको चाहिँ। त्यस पछाडि के कारणले मरेको हो त, हजुरको चाहिँ बाढी पहिरो आएर हो कि आग लागि भएर मरे हो कि कुनै रोग लाएर मरे हो कि, त्यो कारण चाहिँ हजुरको पहिचान गर्नुपर्ने हुन्छ। त्यो चाहिँ प्राविधिकले त्यसको चाहिँ यो कारणले यो किसानले पाल्नुभएको चाहिँ बाख्रा चाहिँ मृत्यु भएको हो भनेर एउटा सिफारिस बनाइदिनुहुन्छ, त्यो सिफारिस चाहियो होइन हजुरको। त्यसपछि हामीले अरू धेरै त्यसमा चाहिँ कागजपत्रमा चाहिँ किसानलाई झन्झट हुन्छ भनेर राखेको छैनौँ। त्यो मरिसके पछाडि चाहिँ त्यसलाई त अब काहीँ व्यवस्थापन गर्नु पऱ्यो। जस्तै हाम्रो गाई मरेको छ भने त त्यसलाई खाडल खनेर पुर्नु पर्ला के होला होइन, त्यसले समाजमा दुर्गन्ध पनि फैलिन सक्छ। त्यो चाहिँ घटनास्थलबाट चाहिँ त्यही गाई मरेको हो भनेर 5 जनाको चाहिँ होइन हाम्रो स्थानीय छिमेकीहरूको चाहिँ मुचुल्का सरजमिन मुचुल्का बनाउने 5 जना किसानको मात्रै भनिएको छ र दाबी फारम चाहिन्छ भनिएको छ।
मुचुल्का तयार गर्नु पर्यो,
त्यति मात्रै कागजपत्र र फोटो भिडियो, त्यही मृत्यु भएकै गाई हो भन्ने चाहिँ खुल्ने खालको सुरुमा बिमा गर्ने बेलामा पनि लिया हुन्छ, त्यसको फोटो भिडियो राखिया हुन्छ र त्यो त्यही गाई मरेको हो भन्ने प्रमाण त फेरि चाहियो नि होइन।
चाहियो।
हो त्यति 4-5 वटा कागजपत्र भएदेखि दाबी भुक्तानलाई कुनै पनि समस्या हुँदैन। यति कागजपत्र नजुटाएर नै कतै धेरै दाबी भुक्तानीमा चाहिँ समस्या आएको छ।
त्यो पनि ज्ञानकै अभाव, त्यो पनि ज्ञानकै अभाव।
र हजुरको अलिकति चाहिँ यसमा चाहिँ अलिकति कस्तो हो भने अब कुनै किसानहरूले चाहिँ त्यो प्रक्रिया नै बुझ्नु भएको हुन्न, अनि बिमा कम्पनीका साथीहरूले पनि के गरिदिनुहुन्छ भने सबै कागजपत्र चाहिँ एकैचोटि नमागिदिने कतिपय कम्पनीहरूबाट चाहिँ होइन, पहिला आधा कागजपत्र चाहिँ 2-3 वटा लगेर बुझाइदिनुहुन्छ, त्यसपछि यो पनि पुगेन ऊ पनि पुगेन भन्ने तोकिएको मापदण्ड त छ नि, यो कागजपत्र भने भुक्तान दिने भनेको छ।
यो ल्याउनुहोस्, त्यो ल्याउनुहोस्,
हो त्यसले गर्दा पनि किसानहरूमा चाहिँ अलमल भएको जस्तो चाहिँ देखिन्छ। हामीले चाहिँ यो अवेरनेस प्रोग्रामहरूमा के भन्ने गरेका छौँ भने तपाईँहरूको यो 3-4 वटा जुन मैले भने यो कागजपत्रहरू, सरजमिन मुचुल्का होइन, त्यसपछि त्यो मृत्युको कारण, त्यसपछि फोटो भिडियो ट्याग, यस्ता विवरणहरू चाहिँ हजुरहरूले एकैचोटि त्यो निवेदन दिँदाखेरि चाहिँ बिमा कम्पनीमा बुझाइदिनु भयो भने भोलि बिमा कम्पनीले भुक्तान दिएन भने हामी प्राधिकरणले चाहिँ त्यसपछि बुझाउँदा पनि
लगेर बुझाइदिनुहोस्। सबै कुरा बुझाउँदा पनि, हजुरले भन्नुभयो जति कुरा बुझाउँदा पनि दिएन भने चाहिँ त्यो कम्पनी भागीदार हुन्छ, बिमा प्राधिकरणले त्यसलाई कारवाही गर्छ, त्यसमा दायाँ बायाँ कुरा छैन।
हुन्छ, कारवाही गर्छ। हामीले कारवाही पनि गरेका छौँ त्यस्ता केसहरूमा चाहिँ। हामीले चाहिँ कतिपय त्यस्ता घटनाहरू चाहिँ आउँछ होइन, आइसके पछाडि कतिपय बिमितहरूकोबाट कमजोरी छ, कतिपय बिमा कम्पनीबाट देखिया छ। यसमा चाहिँ अब यो बिमा भने चाहिँ हजुरको यो निर्जीवन बिमामा चाहिँ कतिपय ठाउँमा के हुँदो रहेछ भने हजुरको यो प्रमाणहरू चाहिँ हामीले राम्रोसँग लिएन भने त्यो चाहिँ अलिकति फ्रड हुन सक्ने सम्भावना हुँदो रहेछ होइन। भोलि ल जस्तै हामीले एउटा चाहिँ फार्ममा अर्थात् गोठमा चाहिँ 40-50 वटा चाहिँ गाई बस्तु पालेका छौँ, बाख्रा पालेका छौँ, त्यहाँ चाहिँ आधाको बिमा गरेको छ आधाको गरेको छैन भने भोलि बिमा नभएका पशुहरूको चाहिँ क्लेम हुने त्यस्तो घटनाहरू पनि देखिया छ होइन। त्यसले गर्दा चाहिँ प्रमाण चाहिँ स्पष्ट हुनुपर्छ। प्रमाण बोकेपछि बिमा कम्पनीले चाहिँ दाबी भुक्तानी गर्नुपर्छ, यदि गरेनन् भने बिमा प्राधिकरणसँग हामी कारवाही गर्छौँ।
अब यो कृषि तथा पशुपक्षी बिमा चाहिँ अनलाइनबाट पनि सुरु गर्नु भएको छ भन्ने कुरा, यो कसरी के गर्ने, कसरी सजिलो बनाउने यसलाई?
हजुर, यस्तो छ हजुरको यो चाहिँ हामीले यो अनुदान प्रणाली चाहिँ नेपाल सरकार कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र प्राधिकरणको चाहिँ समन्वयमा नेपाल बिमा प्राधिकरण मार्फत चाहिँ निर्माण भएको छ। अहिले यो चाहिँ 2081 साल मङ्सिर 16 गतेबाट हामीले दुईवटा बिमा लेखमा सुरु गरेका छौँ। यो अहिले जम्मा हाम्रो चाहिँ जम्मा जम्मी 29वटा बिमा लेख छ, कृषि र पशुपक्षीतर्फ गरेर, कृषि पशुपक्षी जडीबुटीमा गरेर दुईवटाबाट मात्रै हामीले चाहिँ यो पाइलोटिङको रूपमा चाहिँ युज गरेका छौँ। कृषितर्फको चाहिँ तरकारी बिमा लेख र पशुतर्फको चाहिँ पशुधन बिमा लेख होइन। अब हजुरको मङ्सिर, पुस, माघ र फागुन होइन, झन्डै झन्डै 3 महिना 4 महिना हाराहारी हुन लाग्यो होइन।
चार
त्यति समयमा पनि अहिले चाहिँ 16,000 भन्दा बढी चाहिँ बिमा लेखहरू जारी भइसकेको छ सिस्टमबाट चाहिँ होइन। त्यहाँबाट चाहिँ अब यो किन ल्याइयो त भन्ने सन्दर्भमा चाहिँ हामीले नेपाल सरकारले चाहिँ झन्डै झन्डै प्रत्येक वर्ष चाहिँ हजुरको चाहिँ 2 अर्बको हाराहारीमा चाहिँ यो कृषि पशुपक्षी बिमामा चाहिँ अनुदान रकम चाहिँ उपलब्ध गराउँछ। त्यसलाई व्यवस्थित गर्नु पर्यो, त्यसको दुरुपयोग हुनबाट चाहिँ रोक्नु पर्यो र यो बिमालाई चाहिँ हामीले के गर्नु पर्यो भने बिस्तारै चाहिँ हामी प्रविधितर्फ पनि उन्मुख हुँदै जानु पर्यो। त्यो भयो भने यो दाबी भुक्तानीको विषयमा सजिलो हुनुभयो, बिमा गर्न सजिलो हुनुभयो। त्यो सिस्टम मार्फत चाहिँ हजुरको सफ्टवेयर मार्फत बिमा भएपछि अहिले हामीले चाहिँ प्राधिकरणमा बसेर को किसानले चाहिँ एप्लाई गर्नुभयो बिमा गर्नको लागि, बिमा कम्पनीले कति दिन लगाउनु भयो त्यो बिमाको चाहिँ पोलिसी एप्रुभ गर्नलाई, दाबी गरेको कति दिन भयो, कति दिनभित्र चाहिँ क्लेम सेटल भयो, त्यो सबै विषय चाहिँ हामी प्राधिकरणबाट चाहिँ अनुगमन गर्न सक्छौँ। त्यसले गर्दा त भोलि बिमितलाई पनि फाइदा हुने भयो नि।
सजिलो हुने भयो।
हो त्यसको लागि चाहिँ यसमा चाहिँ यो पारदर्शिता कायम गर्न र यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ यो सफ्टवेयर प्रणाली चाहिँ विकास गरिएको हो।
अन्तिममा अब यसलाई अलिकति प्रभावकारी अझै दायरा बढाउँदै र समग्र किसानहरूलाई म सुरक्षित छु है, मैले उत्पादन गर्दै गरेको वस्तु र मेरा पशुपक्षी सुरक्षित गर्नको लागि के गर्ने,
हजुर, अब हजुरको चाहिँ यसमा अब किसानहरूलाई पनि मैले अघि पनि केही कुराहरू चाहिँ राखिसकेँ होइन। अब यो कृषि तथा पशुपक्षी बिमालाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नलाई, यसलाई व्यवस्थित गर्न र सबै किसानहरूकोमा चाहिँ पुर्याउनको लागि त हामी सबै निकायले चाहिँ पहल गर्नुपर्छ। यसमा नेपाल सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, पशु सेवा विभाग होइन। अब हाम्रो चाहिँ यो कृषिसँग सम्बन्धित अरू चाहिँ यो कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना होइन, त्यसपछि बिमा कम्पनीहरू, स्थानीय सरकार, प्रदेश सरकार होइन, हामी सबै निकायको चाहिँ पहल नभइकन चाहिँ यो चाहिँ हजुरको चाहिँ दुर्गम क्षेत्र होइन, ग्रामीण क्षेत्र र न्यून आय भएका किसानहरूकोमा चाहिँ यो पुर्याउन सकिन। हामी सबैको चाहिँ साथ सहयोग चाहिँ यसमा चाहिँ आवश्यक छ होइन। सबै निकायहरूले चाहिँ समन्वय गरेर यसलाई चाहिँ त्यो ग्रामीण क्षेत्रमा चाहिँ पुर्याउने गरी चाहिँ हामीले चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सहयोग आवश्यक पर्छ।
सबैको सहयोग चाहियो, सबै जानु पर्यो,
यो एउटै निकायले मात्रै, प्राधिकरणले मात्रै यो काम चाहिँ गर्न सक्दैन र हामीले समन्वय गरेर नै गरिरहेछौँ गर्न चाहिँ। अब त्यो कति हदसम्म प्रभावकारी भइराखेको छ होइन, अब त्यो प्रभावकारी नै देखिया छ देखिन त, त्यो हुँदा अझै त्यसको चाहिँ त्यो समन्वयको चाहिँ खाँचो देखिन्छ। र अर्को पाटो हजुरले भन्नुभएको चाहिँ अब यसलाई कसरी सुरक्षित हुने भन्ने सन्दर्भमा त सुरक्षित हुनलाई त बिमा नै गर्नु पर्यो, बिमा गर्नु पर्यो होइन, सबै मिलेर हजुरको चाहिँ बिमा गर्ने वातावरण बनाउनु पर्यो।
गर्नु परिहाल्यो है। त्यसको लागि सबै मिलेर
हामी सरकारले पनि यो विषयमा चाहिँ अब हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले पनि के बुझ्नु पर्यो भने उहाँहरूले पनि किसानहरूलाई चाहिँ राहत वितरण गर्ने होइन, कार्यक्रमहरू ल्याउनुभन्दा तपाईँहरू किसानहरूलाई चाहिँ अवेरनेसका प्रोग्रामहरू चलाएर बिमा गऱ्यो भने चाहिँ यसरी फाइदा हुन्छ। तपाईँहरूको चाहिँ एउटा गाई मऱ्यो भने त्यसको चाहिँ 1 लाख रुपियाँको गाई मऱ्यो भने बिमाले 90,000 रुपियाँसम्म दिन्छ, 90% होइन? बिमा गरेका छैनौँ भने स्थानीय सरकारले कति दिन सक्छ त्यसमा? 5,000, 10,000, 20,000 रुपियाँ दिन सक्छ होला। त्यसैले तपाईँहरूले बिमा गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ झन्डै झन्डै 100% जोखिम सुरक्षित हुन्छ। गर्नु भएन भने हामीले त हामीसँग उपलब्ध भएको स्रोत साधनमध्ये केही रकम मात्रै दिन सक्छौँ, तपाईँहरूलाई चाहिँ फेरि पुरानो स्थितिमा व्यवसाय तपाईँहरूको चाहिँ होइन गर्नको लागि चाहिँ सुरुवात गर्नलाई त समस्या हुन्छ, अप्ठ्यारो हुनसक्छ भनेर उहाँहरूले पनि किसानहरूलाई चाहिँ बुझाउनु पर्यो।
अप्ठ्यारो हुनसक्छ ग्रामीण भेगमा, होइन?
किनकि जति प्राधिकरण अरू सङ्घीय सरकारभन्दा पनि उहाँहरू चाहिँ के हुनुहुन्छ त भन्दा स्थानीय सरकार चाहिँ किसानसँग नजिक हुनुहुन्छ, उहाँहरूको भूमिका बढी छ। अब हामीले त्यही भएर नै प्राधिकरणले चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेका छ।
हस् निर्मल सर, अमूल्य समय दिनुभयो। वित्तीय शिक्षामा केही शिक्षा ठ्याक्कै ग्रामीण भेगमा पशुपक्षी र आफ्नो कृषिजन्य वस्तुलाई कसरी सुरक्षित गर्ने भन्ने कुरामा आज हामीले बहस गऱ्यौँ। उपयोगी भयो होला भन्ने अपेक्षा छ। धन्यवाद यो समयको लागि।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको चाहिँ यो मिडिया मार्फत चाहिँ यो कृषि तथा पशुपक्षी बिमामा चाहिँ प्राधिकरणको भूमिका होइन अहिले चाहिँ के कस्तो छ, यसको चाहिँ वर्तमान स्थितिको बारेमा चाहिँ समग्र विषयमा चाहिँ यो मेरो व्यक्तिगत रूपमा र प्राधिकरणको तर्फबाट चाहिँ केही विचारहरू राख्ने चाहिँ अवसर प्रदान गरिदिनु भयो, यसको लागि चाहिँ हजुरहरूलाई विशेष धन्यवाद।
हस्, thank you so much.
वित्तीय समृद्धिको सारथी।